डिस्चार्ज भइसक्दा पनि उपचार खर्च अभावले अस्पतालमै बस्न बाध्य छन् हेमन्त बर्देवा।
सबैले दसैँ मनाए होइन, अब हाम्रो परिवारलाई चाहिँ यस्तो भयो भयो सबै देउसी भैली भयो होइन।
आफ्नो छोरो लास जस्तो भएर दसैँका दिन
हाम्रो घरमा चाहिँ भएन, किनकि मेरो भाइ हस्पिटलमा छ होइन, जीवन र मृत्युसँग लडेर बस्यो, तर पनि अब पैसा छैन, आर्थिक अवस्था छैन, हस्पिटलबाट निकाल्न सकिरहेको छैनन्।
करिब एक वर्ष अगाडिदेखि बुवा बमबहादुर बर्देवा प्यारालाइज भएर घरमा लडिरहेका छन् भने यतिखेर छोरा हेमन्त बर्देवा बिर्ता सिटी अस्पतालमा उपचार खर्च बुझाउन नसक्दाखेरि आमा र दिदी यस्तो अवस्थामा देख्न सकिन्छ।
पनि भने नि एक खोला हेमन्त
बर्देवा भाइको यहाँ उपचार गरिँदैछ, उहाँलाई प्यारालाइज भएको छ। गाडीको ठक्कर पश्चात हामीले यहाँ उपचार गरिँदैछ र धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ। बिर्ता सिटी अस्पताल म्यानेजमेन्टबाट पनि केही सहुलियत गराउने अथवा सहयोग गर्ने उहाँहरूले आश्वासन दिनुभएको छ र अझै पनि त्यस पश्चात पनि उहाँहरूलाई पैसाको अभाव भइरहेको छ। तसर्थ मनकारी मनहरू जो देश विदेशमा रहनुहुने महानुभावहरू हुनुहुन्छ, कृपया सक्नुहुन्छ भने उहाँहरूलाई यतिखेर तिहारको समय छ, तिहार भोलिदेखि सुरु हुन्छ, त्यो समयमा चाहिँ उहाँहरूको यतिखेर आफ्नो छोरा घरसम्म लानको लागि यतिखेर समस्या परिरहेको छ। कृपया सबैजनाले सहयोग गरिदिनु होला र उहाँलाई बर्देवा भाइलाई यो अस्पतालदेखि घरसम्म लाने वातावरण बनाइदिनु हुन सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ। नमस्कार।
कस्तो असहनीय छ।
त्यो त भोलि लक्ष्मी पूजाको दिन है, सबैकोतिर पूजा गर्छन्। अब यहाँ तपाईँहरूलाई चाहिँ पैसा नभएर
हामीलाई अब है पैसा छैन होइन, अब अहिले 2-2.5 लाख जति दिनुपर्ने छ हस्पिटलमा, अब हामीसँग पैसा एक रुपियाँ पनि छैन, त्यही कारण चाहिँ यसरी बसिरहेको छौँ। सहयोग गरिदिनुहुन्छ भन्ने एकदम विश्वास छ उहाँहरूलाई। हामी यस्तो एउटा गरिबको बुढी आमाको आशीर्वाद लाग्छ, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पानी बिनाको माछो जस्तो भएर तडपिराखेको छु म। न कहाँ जानु, न के गर्नु, न कसो गर्नु, कमाएर खुवाउने छोरो।
ल
हजुरआमा चिन्ता नलिनुहोस्, जति पनि देश विदेशमा हुनुहुन्छ है उहाँहरूले यो भिडियो देखेर अवश्य पनि तपाईँहरूलाई थोरै थोरै सहयोगले पनि भने नि एक थुके अब यो खोला बन्छ भने जस्तै उहाँहरूले यो जति पनि भिडियो देख्नुहुन्छ उहाँहरूको मनले पनि है अवश्य पनि तपाईँहरूको यो छोरा आज जसरी अब डिस्चार्जको लागि रोकिरहेछ, यो तिहारको बेलामा सबैले झिलिमिली बत्ती गरिरहेछ, तपाईँहरूको परिवारमा चाहिँ अब एउटा छोरालाई चाहिँ कसरी डिस्चार्ज भएर चाहिँ घरमा लैजाउँ भनेर तपाईँहरू अब अड्किराख्नु भएको छ।
अब
जति पनि भिडियो देखेर देख्नुहुन्छ है, जति पनि देखिराख्नु भएको छ, जसले देख्नुहुन्छ यो भिडियो, प्लिज उहाँहरूलाई चाहिँ तपाईँहरूको सानो सहयोगले पनि एउटा परिवारमा चाहिँ तिहारमा एउटा जसरी तपाईँहरूले कसैलाई दक्षिणा दिनुहुन्छ देउसी भैलोलाई, उहाँहरूकोमा चाहिँ सानो सहयोग गरिदिनुहोस् र यो उहाँहरूलाई चाहिँ त्यो सहयोग गरेर एउटा त्यो अनुसारै उहाँहरूको परिवारमा पनि एउटा तिहार अनुसार तपाईँको उहाँको छोरा पनि हस्पिटलबाट डिस्चार्ज मात्र भयो भने ठुलो कुरो हुन्छ।
अब अब यो उमेरको बुढी आमाले के गरून् त होइन? अब श्रीमान उता घरमा प्यारालाइज भएर लड्नु भएको छ, अब छोरा यतापट्टि, छोरा हस्पिटलमा चाहिँ पैसा तिर्नु नसकेर यो हालत छ। अब सारा संसारमा दसैँ तिहार आउँछ, तर यो घरमा चाहिँ।
दशा आइरहेछ है, भनौँ न दशा पनि कस्तो दशा।
सबैका छोराछोरी दसैँमा रातो निधार पारेर हिँडे, मेरा घरमा चुलो बलेन त्यो दिन। आफै भाइटिकाका दिन सबैका छोरा माला लाएर रातै लुगा बनाएर हिँड्छन्। आफ्नो छोरा जिउँदो लास जस्तो भएर छोडेको छ।
हजुरआमा आज पनि अब तपाईँको छोराले चाहिँ भन्दै थियो आज त मेरो डिस्चार्ज हुन्छ भनेर, मैले त्यहाँ बोल्न सकिनँ, किन मैले केही पनि भन्न सकिनँ है। अब त्यहाँ जति पनि अब सहयोगी मन हुनुहुन्छ उहाँहरूको हातमा छ, उहाँहरूले अब जति देखिराख्नुहुन्छ उहाँहरूको सहयोगले पनि तपाईँको छोरालाई चाहिँ।
म त जाने बेलामा आउनु है दिदी भन्दै थियो कि, तर पनि म माथि जानै सकिनँ क्या। आज त मेरो डिस्चार्ज हुन्छ, आज त हामी घर जाने भन्थ्यो नि त, अनि त्यही भएर नि म त माथि गएकै छुइनँ क्या।
भन्दै थियो, मम्मी आज त घर पुग्छु म भन्।
अघि बिहान 10 बजीदेखि निस्केर कि म गएकै छुइनँ माथि, यो डिस्चार्ज हुन्छ आज भनेर भन्दै थियो नि त, अनि त्यही भएर नि म त गएन, जानै मन लागेन, अनि गएन म।